त्यहाँ टेन्सन लिनु पर्दैन है त। तपाईँले के पढ्ने एकदम रेट, अब कस्तो तयारीमा रहनुहोस् भने तपाईँहरू यो सुतेर मोबाइल हेरिराख्नु भएको छ भने तपाईँ नाम निकाल्नुहुन्छ है। यदि तपाईँहरू कोही हुनुहुन्छ भने म एक हप्तापछि तपाईँहरूलाई म पढाउँछु, चिन्तै नमान्नुहोस् है। म अहिले अलिकति बाहिर छु क्या। टाढा हुने साथीहरूले पनि चिन्ता नमान्नुहोस्, मजासँग अनलाइनमै हुने साथीहरूलाई म डिजिटल बोर्डबाटै पढाउनेछु, चिन्तै नमान्नु, अलिकति म बाहिर छु क्या है, चिन्ता नमान्नुहोस् है त। म अहिले कहाँबाट ल्याउँदा हेर्नु त, बोर्डै छैन मसँग अहिले है, चिन्ता नमान्नुहोस् है। ल तपाईँहरू जुन बुझ्नुहुन्न नि त्यो सोध्नुहोस्। आज तपाईँले झन् अलिअलिकति नयाँ प्लेटफर्म पाउनुहुन्छ है, हिजोभन्दा राम्रो छ। ल तपाईँ सुत्नु भएको छ भने मजा आउँदैन है, तपाईँ सुतेर होइन, मजासँग टेबलमा बस्नु, लेख्न रेडी, त्यही अन स्पट घन्टा लाग्नु, त्यसै छ भने तपाईँ छिटो नाम निकाल्नु है त। ल तपाईँ नोट बनाउनै पर्दैन। अस्तिका सर म चिन्दिनँ है, को हुनुहुन्छ है, अस्तिका सर को हुनुहुन्छ भने चिन्दिनँ, म आजको सर हुँ है त। ल चिन्ता नमान्नुहोस्, मजासँग पढ्नुहोस् है त। तपाईँहरूको जीके भ्याक्सिन पनि आउँदैछ है, त्यही जीके भ्याक्सिन लेख्ने मान्छे है। ल यो अहिले पढाएको भोलि किन बिर्सिन्छ भन्ने कुरा नि मेहनत भएन त्यति है। ल ल म तपाईँहरूलाई मैले हिजोको सेसनभन्दा बाहिर गएर आजको सेसनमा लैजान्छु है। ल तपाईँहरूलाई मैले हिजो आज मैले हाइलाइट गरेर थप विषयहरू को को धेरै पढ्नुपर्छ भन्ने कुरालाई म अलिक धेरै फोकस गर्नेछु। अहिले म्यासेज नगर्ने है, अहिले म्यासेज नगरेर नबुझेको मात्रै म्यासेज गर्ने है। ल ल यो तपाईँहरूका लागि सोध्ने प्रश्न हो है, यो तपाईँहरूका लागि सोध्ने प्रश्न हो। हेर्नुहोस् त, यो निजामती सेवामा तपाईँलाई यो जीकेमा पनि सोध्छ, रिटर्नमा पनि सोध्छ, यो दुइटै कुरा तपाईँहरूले ख्याल गर्नुहोला है। निजामती सेवामा समावेशी बनाउनका लागि है, निजामती सेवा है च्याप्टरको नाम, तपाईँहरू के बुझ्नुहुन्न भन्ने मलाई लाग्दैन है। राम्रोसँग यदि सिरियस हुनुहुन्छ भने मैले धेरै इन्स्टिट्युटहरूमा पढाउँछु, सायद पढेका साथीहरू पनि हुनुहुन्छ होला यहाँ, तपाईँले चिन्ता गर्नु पर्दैन, राम्रोसँग बुझिन्छ। नबुझेको सोध्नु न, शब्द शब्द सोध्नुहोस्, I'm ready here है, डिफाइन गर्न म तयार। ल च्याप्टर निजामती सेवा है। ल मजासँग पहिला राम्रोसँग बुझ्नुहोस् है। निजामती सेवामा अहिले हाम्रो निजामती सेवाको एउटा विशेषता हो समावेशी पद्धतिको निजामती सेवा। हेर्नुहोस् त, निजामती सेवालाई समावेशी बनाउन भनेको छ, यति शब्द सम्झिनुहोस्। निजामती सेवालाई समावेशी बनाउनका लागि हामी 45% चाहिँ के गर्छौँ, आरक्षण छुट्याउँछौँ क्या। तपाईँलाई जीकेमा सोध्ने गर्छ कति प्रतिशत है, कति प्रतिशत है, खरिदार नासुक सबै यो प्राविधिक अप्राविधिक सबैका लागि यो निकै महत्त्वपूर्ण फेरि भन्दैछ। अहिले कमेन्ट नो कमेन्ट है, अहिले पहिला मलाई राम्रोसँग सुन्नुहोस् क्या। समावेशी भनेको आरक्षण, हामी निजामती सेवामा समावेशीकरण भनेको के भन्नुहुन्छ भने आरक्षण, जो को को लड्न पाउँछन्, महिला, हेर्नुहोस् त मलाई सोध्छ, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र। तपाईँलाई यो जीकेमा पनि सोध्या हुन्छ, रिटर्न पेपरमा पनि सोध्या हुन्छ। म नोट दिन्छु, चिन्ता नगर्नु न, पहिला यता ध्यान दिनुहोस् कि अरू किन कमेन्ट गर्नुहुन्छ। तपाईँलाई जीकेमा के सोध्छ भन्नुहुन्छ भने समावेशी बनाउन आरक्षण कति प्रतिशत छुट्याइएको छ भन्छ। कति प्रतिशत आरक्षण भन्नुहुन्छ भने यो आरक्षण चाहिँ 45%। यो आरक्षण कति प्रतिशत छ? 45% है। यो 45%लाई हामीले के गरेका छौँ, आरक्षण छुट्याएका छौँ। एक त्यसलाई हामी 100% मान्छौँ, त्यो जुन 45% हो त्यसलाई 100% मान्छौँ र त्यसलाई फेरि डिभाइड गरेर को कोलाई दिन्छौँ, ठ्याक्कै कतिवटा क्लस्टरलाई गरिएको छ सोधेको छ, महिला, आज, मधेसी, दलित, अपाङ्ग र पछि है। अपाङ्ग र के त पछि गर्न 6वटा क्लस्टर।
नमस्कार सर, नमस्कार।
हजुर सर नमस्कार। हजुर
ए ल नमस्कार। एसएमएस आएन भन्नु त हिजो, अहिले देख्नुभयो?
ल आयो, आज आयो, आज
ए एभ्री वान गरेपछि देख्नुहुने रहेछ। ल अहिले अहिले देख्नुभयो?
हिजो देखिएन।
सरलाई एसएमएस गर्नु त।
कसैले गर्नुहोस् साथीहरू,
सरलाई एसएमएस गर्नु होला त।
मलाई पर्सनलमा प्रशान्त केसीमा गऱ्यो भने आउँछ।
आयो सर त आगोको सर पो हो है, बाफ्रे पागल पो बनाउनुहुन्छ विद्यार्थीलाई। डेन्जर ट्यालेन्ट हुनुहुन्छ सरको बुक चाहिँ। अब यहाँ निम्समा पढ्ने फिजिकललाई
अहिले आएन है सर, फेरि अहिले आएन है,
हो आएन।
अहिले गयो।
ल त्यसो भए म ऊ गरिदिन्छु, के अरे पब्लिक गरिदिन्छु।
इन्डियामा गर्ने त्यो पटक पटक धेरै अनावश्यक म्यासेज गरेर म त्यो रिमुभ हालिदिन्छु
ल ल ल ल ल सर त यता निम्सको डन हो है, खतरा पढाउनुहुन्छ यता नासु हलदारलाई त।
है।
अहिले निम्सले सरको बुक फ्रीमा दिँदैछ है तपाईँहरूलाई, यो जीके भ्याक्सिन भन्ने। बाफ्रे डेन्जर छ है सर। जेनजीको नि हाल्नुभयो?
सबै हालेको छ है, आजसम्मको छ है।
आज छाप्न पठाएँ नि मैले, त्यो एडिट हेर्नुभयो कि नै?
मैले हेरेँ,
ए त्यो जीके चाहिँ निम्सको विद्यार्थीलाई फ्री हो, एकदम बवाल छ आमामा त्यो बुक त है सर।
राम्रो मान्नु होला जस्तो लाग्छ। मैले त्यसैबाट एक नम्बर नाम निकालेँ जिके बुक हो है।
ए त्यही बुकबाट हो?
मैले त्यही पढेँ है।
ए ल ल ल ल ल त्यो सर त डेन्जर पो पढ।
एउटा आफ्नो हो, त्यो अनावश्यक खालको छैन, पढ्ने खालको कुनै पनि है।
निम्स निम्स धानेकै सरले बाफ्रे डेन्जर हो आगो। हुन्छ सर, ल एसएमएस नगर्नु होला है, सबै एसएमएस नपढिदिनु होला नि, डेलिभरी हुन्छ, टेन्सन नलिनु न, पहिले बुक रिलिज हुन दिनु, अब 7 दिनमा रिलिज हुन्छ कि। त्यो जिके त्यो हेरेपछि कुनै जिके पढ्नु पर्दैन अरे होइन सर?
होइन, अब यो जिके भने अब समसामयिक चाहिँ अपडेट हुन पर्यो, डिबिसी सुन्न पर्यो, गोरखापत्र पढ्नु पर्यो, अरू त त्यो पढ्ने त्यति हो।
ए अँ सर त डेन्जर पो हो त है, लोकसेवा खाएको पो त उहाँ दाजु पनि सिडिओ साहब हुन्, सबै घरै लोकसेवाको पढेको अर्को हुन्छ के चालचलन नि।
ल सर, मैले सुरु गरेँ है सर।
अहिले रुकुममै हुनुहुन्छ है सर?
हजुर सर, हजुर, ल
ए हुन्छ, रुकुमको सर पनि। ल ल ल
ल है, म सुरु गरेँ है सर।
हस्।
है, यो समावेशी भन्ने छ नि, आरक्षण।
अनलाइनको लागि पनि फ्री हो भन्नुभएको रहेछ सर। एकैछिन ल, अनलाइनको लागि खोइ अब डिसिजन हुन्छ 1-2 दिनमा। त्यस्तो महँगो छैन त्यो जिके ह्यान्डबुक हो, एकदम बबाल छ हौ त्यो, बाम त्यो कुरै छोडिदिनुहोस्। हुन्छ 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 ल
ल ल,
हो ल, फ्रीमा हो कि बुक? अब ऊ नगरिकन बस्नुहोस् न, एसएमएस नगरिकन। ल
नो मेसेज है, त्यो डाइभर्ट हुन्छ है। यसलाई ध्यान दिनु, राम्रोसँग किताब अगाडि राखेर बस्नुहोस्, कहाँ पढ्नुपर्छ थाहा पाउनुहुन्छ, अरू टेन्सन नगर्नुहोस् है त। ल, यो 6वटा क्लस्टरलाई आरक्षण दिएर छ, त्यहाँका मध्ये कसलाई दिएको छैन भन्न पनि सोधिन्छ हेर्नुहोस् जिकेमा। यो खरिदार सुब्बाले त झन् के गर्नुपर्छ भने रिटर्न पेपरमा लेख्नै पर्छ, त्यो पुरै कण्ठ गरेर लेख्नुपर्छ। त्यसकारण नायक सुब्बा खरिदारले त सरलकै कण्ठ गर्न पर्यो। अप्राविधिकका साथीहरूले फेरि के गर्नु पर्यो भन्दाखेरि यो जिके स्टाइलमा पढ्न पर्यो। यही दुइटैलाई गेट होस् भनेर मैले त्यही अनुसार गएको छु है। मलाई सोधिन्छ, जोडा मिलाउनेमा पनि आइदिन्छ। हेर्नुहोस्, लेभल 2 को क्वेसन सोध्यो भने, लेभल फर्स्टको क्वेसन आयो भने डाइरेक्ट सोधिन्छ, मधेसीलाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ भन्छ। त्यो 22% हेर्नुहोस् त्यहाँ ठ्याक्कै त्यो 22% होइन, त्यो के छ त 22%। अनि अर्को 9% छ दलित, महिला 33% छ, 27% हाम्रो के छ आदिवासी जनजाति छ है, दलित 9% छ, अपाङ्ग 5 र पिछेको 4। यसलाई एकैचोटि कण्ठ गर्ने, माथिबाट तल। सबभन्दा धेरै के हुन्छ महिला हुन्छ, किनकि महिला र पुरुष त बराबर छन् भन्ने छ नि त होइन। खर्रा सुब्बामा लेख्न पर्छ, प्राविधिकले लेख्न पर्दैन है। है याद गर्नुहोला, सबभन्दा माथि महिला छ जो 33% छ। तपाईँहरू भन्नु पनि भएको छ 33% महिला पाइन्छ। आज 27 गते हो र भन्न कण्ठ, आज 27 गते हो र आ भनेको आदिवासी जनजाति, आ ज जनजाति, आज 27 गते हो र भन्न कण्ठ गर्नु है। मधेसी बाई है, मधेसी दाई बनाउने, फेरि 22लाई के बनाइदिने, बाईलाई दाई बनाइदिने, मधेसी दाई भन्ने बनाउने, 22 22 22 मधेसी दाई भन्ने बनाउने है। बुझ्नुभयो नि?
एकजनाले कमेन्टमा लेख्न पर्छ भनेको रहेछ, लेख्न पर्छ है, यो कोशी प्रदेशमा लेख्न पर्छ नि।
दलित ए कोशी प्रदेशमा त लेख्न पनि पर्छ, हो सही है,
हजुर सर।
लेख्न पर्छ कोशी प्रदेशमा।
20 मार्क्सको लेख्न पो आउँछ त यो ऐन संविधानबाट निजामतीमा।
अनि कर्णालीमा पनि लेखिदिनै होला।
हुन्छ हुन्छ ल।
र बागमतीले पनि बनायो कि पटक के गरेको
कर्णालीमा लेख्नुपर्छ। के के बनायो बनायो सिलेबस पनि। ओहो, यो त
यो कण्ठ अपाङ्ग 5 हुन्छ भने पिछडिएको क्षेत्र 4 पर्छ।
खै के के हो के के। हुन्छ सर, हुन्छ।
यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्ने। यो निकै तपाईँ रिटर्न पेपरमा पनि चाहिने, यो जिकेमा पनि धेरै सोध्ने क्वेसन हो है, यसलाई यति ख्याल गर्नुहोस्। अब यो खरदार सुब्बालाई समेत र त्यो प्राविधिकहरूलाई पनि सोध्ने क्वेसन भनेको पिछडिएको क्षेत्रमा देहायका मध्ये कुन जिल्ला पर्दैन भन्न सोध्छ। 9वटा हेर्नुहोस् त, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, यी 9वटा जिल्लाहरू पिछडिएको क्षेत्रमा पर्छन्। तपाईँलाई सोधेको क्वेसन थियो कतिवटा जिल्ला पर्छन् भन्न पनि सक्छ, 9। अर्को सोध्छ कुन जिल्ला पर्दैन भन्न पनि सक्छ। हेर्नुहोस् त, फेरि एउटा हेर्नुहोस् है, अर्को बागमती प्रदेशको यो 5औं तहलाई जो खरदारहरू हुन् नि, सुब्बाहरू, सुब्बा सरी, तिनीहरूलाई सोधे एउटा क्वेसन के हो थाहा भएको छ? पिछडिएको क्षेत्र अन्तर्गत कर्णालीका कतिवटा छन् भन्न सोधियो क्या। हेर्नुहोस् है, यसरी भित्रबाट पनि सोधिन्छ है। बुझ्नुभयो नि, बुझ्नुभयो नि, याद गर्नुहोला, याद गर्नुहोला तपाईँहरूले यो अछाम र यो बझाङ बाजुरा तिनवटा जिल्ला चाहिँ सुदूरपश्चिम प्रदेशका हुन्। अछाम, बझाङ र बाजुरा। अ बा ब भन्ने, अ अ ब बा भन्ने, सरी है उल्टो भयो, अ ब बा भन्ने, अ भनेको अछाम, ब भनेको बझाङ, बा भनेको बाजुरा है। त्यसमै सबै 6वटा फेरि के त कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा को को पर्दैन भन्यो भने सल्यान, रुकुम, सुर्खेत, दैलेख, यी 4वटा जिल्ला पर्दैनन्, अरू सबै पर्छ। यसरी एकैचोटि कण्ठ गर्ने क्या, त्यसले जताबाट क्वेसन सोधे पनि मिलाउन सकिन्छ है। त्यही भएर यो पिछडिएको जिल्ला पनि निकै महत्त्वपूर्ण छ है भन्ने ख्याल गर्नु होला। अर्को हेर्नुहोस्, अब हेर्नुहोस् है, तपाईँलाई जिकेमा सोध्ने क्वेसन, यो आर्थिक र सामाजिक रूपमा पछाडि परेका महिला, आदिवासी, जनजाति र दलितलाई सम्झिनुपर्छ भनेको छ नि, यो सबैले पाउने भने होइन, नेपालमा उल्टो प्रयोग भइरहेको छ है। महिला, आदिवासी, जनजाति, मधेसी, दलितहरू छन् नि आरक्षण पाउने, त्यो सम्पन्न वर्गको मान्छेले पाउने होइन। आर्थिक रूपमा र सामाजिक रूपमा कसरी पछाडि परेका आदिवासी, जनजाति, महिला, मधेसी र दलितले पाउने है। यो यसबाट जिके सोध्ने खालको छैन, यो रिटर्न पेपरमा टक्क हालिदिनु चाहिँ पर्छ, ताकि यसले भित्र गएर पढाएर छ भन्ने थाहा हुन्छ है। तपाईँले गफ लेख्ने होइन, रिटर्न पेपर एउटा कुरा ख्याल गर्नु होला, तपाईँ गफ लेखेर पास हुनु, ढुक्क हुनुहोस्, तपाईँले एथेन्टिक कुरा लेख्न सक्नुहुन्छ है। ल अर्को यहाँ सोधेको क्वेसन छ, यदि नि हामी त प्रतिस्पर्धात्मक परीक्षा बनाउँछौँ, जिकेमा सोधेको क्वेसन है यो, विज्ञापन भएको वर्षमा कोही त पासै हुँदैन नि, मधेसी, दलित, अपाङ्गता भएका यस्ता यस्ता कोटामा प्राय पास नभएको इतिहासमा देखिन्छ। अब त्यो वर्ष नि कोही पास भएन, विज्ञापन भइसक्यो, त्यो खाली रहेको पद कहाँ जान्छ है? त्यो कुरा तपाईँलाई जिकेमा सोधेको क्वेसन हो, याद गर्नुहोला। विज्ञापन वर्ष भएको जुन वर्ष हो, यति हेर्नुहोस्, विज्ञापन भएको वर्षमा यदि त्यो उपलब्ध हुन सकेन भने अर्को वर्ष विज्ञापनमा समावेश गरिन्छ। त्यसरी पनि आउँदो वर्ष पनि त्यो समावेशी कोटामै आउँछ, तर अर्को वर्ष विज्ञापन गर्दा पनि के हुन सकेन, पदपूर्ति हुन सकेन भने, भएन भने, मैले इम्पोर्टेन्ट भन्दैछु त, यही त अनि इम्पोर्टेन्ट भनेको है, इम्पोर्टेन्ट भनेको यही हो। यसरी पढ्नुहोस् कि जहाँबाट क्वेसन सोधे पनि मिलाउने खालको तयारी गर्नु। लोकसेवामा नाम निकाल्ने कुरा सर्फेस परेर सम्भव छैन है। हिजो एकजना साथीले मलाई म्यासेज गर्नुभएको थियो, सर इम्पोर्टेन्ट मात्रै भनिदिनु न भन्नुभयो। No important, all are important. लोकसेवाको परीक्षा हो, तपाईँले चाहिँ एउटा क्वेसन रङ गर्नुभयो भने तपाईँको अर्को साथीले जित्छ, तपाईँ जित हार्नुहुन्छ। तपाईँ ढुक्क भने त्यो इम्पोर्टेन्ट कसैले पढाउँछ नि, मैले हेरिराखेको हुन्छु क्या, यो पढाउनुपर्छ, इम्पोर्टेन्ट यिनी यिनी हुन्छ, यिनी मात्रै पढ्नु न, त्यो लोकसेवाको पढाइ होइन, त्यो कलेजको पढाइ हो। लोकसेवामा हरेक कुरा इम्पोर्टेन्ट हुन्छ। तपाईँले नपढ्नुहोस्, ठिक छ, ओके, तर तपाईँको प्रतिस्पर्धी साथीले पढ्छ, नाम निकाल्छ, सक्यो। त्यो भएर हरेक कुरा पढ्ने, हरेक कुरा इम्पोर्टेन्ट हुन्छ है। ल नोट दिन्छु, चिन्तै नगर्नु। अर्को वर्ष भन्छ क्या, यो वर्ष मानौँ है, यो वर्ष आर्थिक वर्ष 2082-83 हो नि, यो वर्ष विज्ञापन भयो, मान्छे कोही पनि पास भएनन् यो आरक्षणमा। अर्को वर्ष पनि फेरि आरक्षणमै पुग्छ, फेरि अर्को वर्ष पनि भएन भने तेस्रो वर्षमा यो कहाँ पुग्छ? खुल्लामा प्रतिस्पर्धात्मक परीक्षाबाट आउँछ। 2 वर्षसम्म लगातार यदि आरक्षणको कोटाबाट पदपूर्ति भएन भने त्यस्तो अवस्थामा के गरिन्छ भन्नुहुन्छ भने त्यस्तो अवस्थामा खुल्लाबाट लडाइन्छ। केबाट लडाइन्छ? खुल्लाबाट। यो कुरा तपाईँहरूले जान्नु है, यो कुरा खुल्लाबाट लडाइन्छ है। अथवा जीके क्वेसन कसरी सोध्छ भन्नुहुन्छ भने यसमा चाहिँ जीके क्वेसन कसरी सोध्छ भन्नुहुन्छ भने, जीके क्वेसन कसरी सोध्छ भन्नुहुन्छ भने आरक्षणबाट पदपूर्ति हुन नसकेमा लगातार 2 वर्ष है लेखेर पढ्ने भए लेखेरै पढ्ने साथीसँग पढ्नुहोस् माधवजी है। र म फेरि पनि भनिसकेँ, म लेख्ने ठाउँमा छैन त म कसरी पढाउँ है। तपाईँले मजासँग पढ्ने हो भने तपाईँ विश्वास लेखेर पढ्ने भने यही हो क्वेसन। तपाईँ जहाँबाट क्वेसन सोध्दा I'm ready. Physical क्लासमा पनि म ओपन मान्छे हो, जति पनि क्वेसन सोध्न पाइन्छ मेरो क्लासमा है। मैले त्यतिकै एक नम्बर नाम निकालेको छैन, त्यति पनि भनेन है त। तपाईँहरूलाई जति पनि यो निजामती सेवाको फर्स्टदेखि लास्टसम्म जहाँबाट क्वेसन सोधिन्छ I'm ready. संविधानको फर्स्टदेखि लास्ट सोध्नुहोस्, I'm ready. तपाईँलाई त्यति क्लास ल्याएको छैन, मात्रै उपलब्ध छैन क्या, बोर्ड अहिले उपलब्ध छैन, म कहाँबाट ल्याएर गरौँ। राम्रोसँग पढ्नु न पहिला, ध्यान दिनु न, कति राम्रो कुरा पढिराखेको छ नि त। जीकेमा आउने क्वेसन हेर्नु त, आरक्षण मार्फत विज्ञापन भएको यदि पहिलो वर्षमा विज्ञापन भयो त्यहाँबाट पनि पदपूर्ति भएन, दोस्रो वर्ष पनि विज्ञापन भयो आरक्षणबाट पदपूर्ति भएन भने कति वर्षमा खुल्लामा जान्छ भन्न सोधिन्छ। यो अर्को वर्ष थप्दैन नि, एक पटक यसले के भन्छ, आरक्षणबाट पदपूर्ति हुन नसकेको पद कति वर्षमा खुल्लामा रूपान्तरण हुन सक्छ भन्न सोधिन्छ। कति वर्ष? तेस्रो, पहिलो वर्ष, दोस्रो वर्ष हुन्छ, अनि तेस्रो वर्षमा त्यो खुल्लामा जान्छ। यस्तो जीकेमा सोध्छ है। यी हेर्ती लेखाएको छ, अर्को वर्ष खुल्लामा पदपूर्ति हुन सक्नेछ भनेको छ। हेर्नु त, यहाँबाट क्वेसन सोध्छ। अर्को निकै महत्त्वपूर्ण क्वेसन, निकै सेयर क्वेसन है जीके, निकै सेयर क्वेसन जीकेको। यो निजामती सेवा नभएको त कुनै पनि फ्याकल्टी छैन है, सबै लोकसेवामा सबैको करिकुलम हुन्छ, त्यही भएर मैले पढाउँदैछु, सुन्नुहोस् है। यो आरक्षण सम्बन्धी विषय, समावेशी प्रावधानसँग सम्बन्धित विषय कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन जीकेका लागि। 10 वर्ष, हरेक 10 वर्ष। तर नेपालमा विडम्बना भन्नुपर्छ, 10 वर्ष बितिसक्यो, हुन सकेको छैन। यो वर्ष हुँदै थियो, सङ्घीय निजामती सेवा आउँदै थियो, अब आउँदैन, आएन, अब फेरि दुई चार वर्ष लाग्न सक्छ है। त्यो भएर तपाईँले ख्याल गर्ने कुरा यो निकै महत्त्वपूर्ण, टिपिहाल्ने त्यहाँ है, टिपिहाल्ने भनेको छु। प्रत्येक 10 वर्षमा समावेशीकरण, आरक्षण के गर्ने रहेछ, पुनरावलोकन गर्दो रहेछ, बुझ्नुभयो नि। अथवा सोधिन्छ, यो कुरा ख्याल गर्ने। अर्को जीकेमा सोध्ने क्वेसन है त, रिटर्नका लागि पनि म सँगै गएको छु है त। तपाईँहरूले भन्नुहुन्छ नि आरक्षण के हो भनिदिनु भयो, एकदम हो। यस्तो क्वेसन तपाईँ शब्द बुझ्नु, फेरि पनि भने साथी तपाईँलाई फेरि शब्द समेत बुझ्नु भएन भने मलाई क्वेसन सोधिहाल्नुहोस् है, म एन्सर दिन्छु। आरक्षण भनेको नि शासनका मूलधारहरूबाट, शासकीय मूलधारहरूबाट बहिष्करणमा परेको, वञ्चितीकरणमा परेको वर्ग, क्षेत्र, लिङ्ग है, भूगोल आदिलाई राज्यको केमा मूलधारमा समाहित गर्नका लागि राज्यले अख्तियार गरेको सकारात्मक विभेदभित्रको कोटा प्रणाली, कोटा छुट्याउने प्रणाली आरक्षण हो। जस्तै महिलाहरू पुरुषको तुलनामा के छ, पहिला पिछडिएका छन् क्या, कमजोर छन् भनौँ न, कमजोर भन्न मिल्दैन, मैले त्यो शब्द प्रयोग गरेँ है, छन् नि होइन। हाम्रो गाउँघरमा पुरुष अलि धेरै एग्रेसिभ छन् पहिला क्या, अब त करिब महिलाहरूले जित्न लागिसक्यो है। पहिला क्षति छ नि उनीहरूलाई, पहिलाको शासन व्यवस्थाले सिर्जना गरेको विभेद छ नि, त्यसलाई हटाउनका लागि, त्यो विभेदलाई अन्त्य गर्नका लागि राज्यले के गर्यो? आरक्षण दियो। कसरी दियो? महिलालाई छुट्टै दियो, मधेसीलाई छुट्टै दियो, जो एकदम कमजोर हुन् क्या राज्यको नजरमा, अपाङ्गलाई दियो, पिछडिएको क्षेत्रलाई दियो, दुर्गम भागमा बस्ने, तिनीहरूलाई कोटा छुट्याउने र प्रशासनिक क्षेत्रहरूमा सजिलै सहभागी गर। हेर्नुहोस् त, खुल्लामा नाम निकाल्ने मान्छेले मानौ 140 अङ्क ल्याएर के हुन्छ? पोस्टिङ हुन्छ। तर आरक्षणको मान्छेले 100 ल्याएर पनि पोस्टिङ हुन्छ। 139 ल्याएको मान्छे के हुन्छ? खुल्लामा वैकल्पिक पर्छ। तर 100 नम्बर ल्याउने मान्छे आरक्षणमा त के हुन्छ? पोस्टिङ हुन्छ। That is आरक्षण क्या। कमजोरलाई फेरि पनि राज्य प्रणालीमा के गर्ने? राज्य प्रणालीमा के गर्ने? समाहित गर्ने प्रणाली हो आरक्षण। आरक्षण भनेको शासनमा कमजोर रहेका वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई मूलधारमा प्रशासनिक, राजनीतिक हरेक ठाउँबाट समावेश गर्नका लागि, समाहित गर्नका लागि मूलधारमा राज्यले अख्तियार गरेको कोटा प्रणाली आरक्षण है। याद गर्नुहोस्, यो विशेष गरेर प्रशासनिक क्षेत्रमा बढी के छ? प्रचलित छ है। यो नबुझेको सोधिहाल्नुहोस् है, एकदम सबै बुझ्नु भएन भने I am ready. अब तपाईँलाई सोधिदिन्छ हेर्नुहोस्, यो हामी आंशिक काम गरेको भन्ने हुन्छ क्या। आंशिक काम गरेको भनेको प्रति हप्ता 40 घन्टा भन्दा कम समय गरेकोलाई हामी के भन्छौँ? आंशिक रूपमा काम गरेको भन्छौँ। अब हामी निजामती कर्मचारी हौँ, हामीले आंशिक रूपमा काम गरेको भन्दा तपाईँ के सोचिन्छ? निजामती सेवा ऐन अनुसार आंशिक रूपमा काम गरेको भन्नाले कति समयलाई जनाउँछ भन्न खोजिन्छ? प्रति हप्ता 40 घन्टा भन्दा कम। एकदम जीकेमा सोध्ने कुरा है यो, त्यस्तो टक्क टिप्ने। अर्को सोधिन्छ, कुनै ठाउँमा कुनै निजामती सेवाको कुनै पद रिक्त भयो, रिक्त रह्यो भनेको खाली भयो है, खाली भयो भने त्यो रिक्त रहेको जुन पद छ नि त्यो कति महिनाभित्र है, कति महिनाभित्र सम्बन्धित निकायले लोक सेवा आयोगलाई जानकारी दिनुपर्छ भन्न जीकेमा सोध्छ है। साउन्ड आएको हो र आएको होला है, त्यो कति हो त? एक महिनाभित्र। हेर्नुहोस् है, यहाँ रिक्त भएको एक महिनाभित्रमा के गर्नुपर्छ? सम्बन्धित निकायले लोक सेवा आयोगलाई जानकारी दिनुपर्छ। हेर्नुहोस् त, यदि तपाईँको अफिस एउटा कुनै तपाईँ नगरपालिकामा काम गर्नु, अहिले नगरपालिकाको त नभन्नु किनभने त्यो निजामती सेवा होइन, मैले एउटा माथिकै भनेँ। एउटा यहाँ गृह मन्त्रालय छ, गृह मन्त्रालयमा नायब सुब्बा खाली भयो, खाली भयो। अब त्यो खाली भएको एक महिनाभित्रै लोक सेवा आयोगलाई के दिनुपर्छ? खाली भएको, रिक्त भएको सूचना पठाउनुपर्छ सम्बन्धित निकाय गृह मन्त्रालय है। यो निजामती सेवा किन स्थानीय तह र प्रदेशलाई भन्दैन भने नि, मैले हिजो तपाईँलाई निजामती सेवाको परिभाषा पढाएको थिएँ नि। कुनै पनि मुलुकको निजामती सेवामा कुनै पनि सेवा समावेश हुनका लागि त्यो देशको संविधानले र त्यो देशको निजामती कानुनले परिभाषित गर्नुपर्छ। त्यो कतिवटा सेवालाई मात्रै गरेको छ अरे हिजो 10वटा सेवालाई, आई किरण एप प्रलेप बिसी मैले हिजो पढाइसकेको छु, त्यतिलाई मात्रै निजामती सेवा। त्यस कारणले अरू पर्दैन। संविधानको धारा 243 मा पनि त्यो भनेको छ है, मैले त्यो हिजो भनिसकेको छु है। यो कुरा जान्ने कति महिनाभित्र रहेछ? एक महिनाभित्र। कसलाई जानकारी दिनुपर्ने रहेछ? लोक सेवा आयोग। कसले? सम्बन्धित निकायले। जीके जसले पनि सोध्न सक्छ, यति पोइन्ट सम्झिनु। अर्को लोक सेवा र निजामती सेवामा के फरक छ? लोक सेवा is the public service commission is the institution, संस्था हो। लोक सेवा भनेको संस्था हो, संवैधानिक निकाय हो। बट सिभिल सर्भिस निजामती सेवा भनेको कर्मचारीहरूको समूह हो, कर्मचारी तन्त्र हो। तपाईँ म एकजना कर्मचारी भए निजामती, तपाईँ एकजना हुनुभयो, that is. त्यति त हामी दुईटाको समूह के हो? निजामती सेवा हो। निजामती सेवा भनेको कर्मचारीहरू हुन्, कर्मचारीको समूह हो। लोक सेवा भनेको के हो? संस्था। निजामती सेवामा सङ्गठित संस्थामा योग्य मान्छेहरूलाई भिडाउँछ। तपाईँहरू जस्ता हजारौँ हजारौँलाई के गर्छ? क्वेसन दिन्छ, भिडाउँछ। त्यहाँमध्ये जो राम्रा छन् नि सर्वोत्कृष्ट मान्छेहरूलाई के गर्छ? भित्र लिन्छ, छनौट गर्छ, सिफारिस गर्छ। त्यो संस्थाको नाम हो लोक सेवा। है ल ल, यति कुरा मैले जिकेमा भनेको छु, यति है त। यस, एकदम अर्को जिके क्वेसन याद गर्नु होला नि। तपाईँलाई सोध्छ क्या, मलाई ठ्याक्कै राखिदिन्छ, मलाई जिके सोध्छ। ल म भन्ने है, तपाईँलाई मैले क्वेसन सोध्छु, कमेन्ट फास्ट गर्ने, रेडी हो नि सबैजना? कमेन्ट फास्ट है, कमेन्ट फास्ट। प्रदेशको लागि प्रदेश निजामती सेवा भन्ने, स्थानीयलाई स्थानीय सरकारी सेवा भन्ने है। सङ्घको इन्जिनियर निजामती सेवा, तर प्रदेशको स्थानीय तहको इन्जिनियर निजामती सेवा होइन है। त्यो कानुनै फरक छ अहिलेसम्मको कानुनले। अब पछि के भन्छ फरक कुरा। ल हेर्नुहोस् है, पहिला सुन्नुहोस् है, म एउटा तपाईँलाई क्वेसन दिँदैछु, रेडी हुनु होला, एकदम कमेन्ट गर्न रेडी। ल, लोक सेवा आयोगको काम देहायका मध्ये कुन हो? फेरि सुन्ने, सबैजनाले हान्ने, कमेन्ट फर्स्ट सबैजनाले गरेको हुनुपर्छ। लोक सेवा आयोगको काम देहायका मध्ये कुन हो? एक, उपयुक्त उम्मेद्वार सिफारिस गर्ने, सुन्नुहोस् है, ए उपयुक्त उम्मेद्वार सिफारिस गर्ने, ए। बी उपयुक्त उम्मेद्वार सिफारिस र नियुक्ति गर्ने, बी। सी उपयुक्त उम्मेद्वार नियुक्ति गर्ने, डी माथिका सबै। कमेन्ट फास्ट, एबिसिडी है त। ल कमेन्ट फास्ट, कमेन्ट फास्ट। हेर्नुहोस्, त्यही भएर म भन्छु नि, लोकसेवामा तयारी गर्नेहरूको सङ्ख्या नि यहाँ भिड मात्रै हो। तपाईँले मान्नुभयो होला यति हजारले फर्म भरेका छन्, नो, नडराउनुहोस्, त्यो भिड मात्रै हो। यहाँ तपाईँहरू जति अहिले यहाँ जतिजनाले कमेन्ट गर्नुभयो नि, यसमा 2% को पनि मिलेन। द्याट्स नि तपाईँहरू यहाँ अहिले मसँग पढिराख्नु भएको छ, ध्यान दिएर पढ्नुहोस्। म भन्छु नि, म त हेर्नुहोस् क्लासमै कण्ठ गर्ने मान्छे है, मेरो क्लास प्रायः क्लासमै कण्ठ हुन्छ है। मैले भने 2% को एन्सर पनि मिलेन। हेर्नुहोस्, अब राम्रोसँग बुझ्नुहोस्। हेर्नु यहाँ मैले के लेखेको छु हेर्नुहोस् त, लोक सेवा आयोगको काम हो सिफारिस गर्ने मात्रै। भन्नुभयो नि, भन्नुभयो नि, लोक सेवा आयोगको प्रमुख काम भनेको सिफारिस गर्ने मात्रै हो, नियुक्ति गर्दैन। तपाईँ मैले मानौ मैले नाम निकालेँ लोकसेवामा भने नि, मलाई सम्बन्धित कार्यालयमा यसले नाम निकालेको छ है यति नम्बरमा भन्न पठाइदिन्छ, सिफारिस लेटर लिएर जानुहुन्छ, नियुक्ति सम्बन्धित कार्यालयले गर्छ, सम्बन्धित नेपाल सरकारले गर्छ है। त्यो भएर नि यसको राइट एन्सर ए मात्रै हुन्छ, ए हुन्छ। कसैले धेरैजना यहाँ दिइहाल्नु, हेर्नुहोस् त, यसरी चिप्लिन्छ मान्छे। क्वेसन साधारण हुन्छ हेर्नुहोस्, तर एन्सर रङ हुन्छ। प्रत्येक ध्यान दिनुपर्छ क्या, मैले बोल्दाखेरिका शब्दहरू ध्यान दिनुहोस्, यहीँ कण्ठ हुन्छ। यसको काम यति मात्रै हो, लोक सेवा आयोगको काम भनेको सिफारिस गर्ने, लोक सेवा आयोगको सिफारिसमा नियुक्ति गर्ने हो, भन्नुभयो नि। लोक सेवा आयोगले सिफारिस नगर्दासम्म स्थायी नियुक्ति हुँदैन। नियुक्ति सरकारले गर्ने हो, सम्बन्धित कार्यालयले गर्ने, सरकार भनेकै सम्बन्धित कार्यालय हो। तपाईँले मानौ कर्णाली प्रदेशबाट नाम निकाल्नुभयो भने नि, कर्णाली प्रदेश लोक सेवा आयोगले तपाईँलाई सिफारिस गर्छ, नियुक्ति गर्दैन। तपाईँलाई नियुक्ति मानौ चौरधारी, रुकुम पश्चिमको चौरधारी नगरपालिकामा कर्णाली प्रदेश लोक सेवा आयोगले तपाईँलाई सिफारिस गर्यो इन्जिनियरमा भने, तपाईँलाई नियुक्ति गर्ने भनेको चौधारी नगरपालिकाले हो, सिफारिस गर्ने भनेको प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशले हो। त्यो भएर यसको एन्सर हो सिफारिस गर्ने, ए को एन्सर। सिफारिस गर्ने भनेको थिएँ मैले डीमा, सिफारिस र नियुक्ति गर्ने भनेको थिएँ मैले डीमा, के भनेको थिएँ? नियुक्ति गर्ने मात्रै भनेको थिएँ, अनि डीमा मैले माथिका सबै भनेको थिएँ। भएर एकदम क्वेसन पढेर दुईचोटि पढेर मात्रै टिक हान्नुपर्छ है। यस्तै आउने हो क्वेसन है, यति ख्याल गर्ने है।
कसरी बिर्सिन्छ? नो, मलाई पढाउने सरहरूले पनि यसरी नै पढाउँछ। मैले पनि पढ्ने मान्छे थिएँ म पनि है। ए खतरा खतरा हामीले यस्तै क्लासमा त लिएर अनलाइन क्लास भनेको सबभन्दा बेस्ट क्लास हो। त्यो बोर्डमा पढेर केही हुँदैन, पढ्ने कुन माध्यम भन्ने कुरा ठुलो कुरा होइन, तपाईँको कन्सन्ट्रेसन के हो, that's great. यो कहाँ पढाउनुहोस् बोर्डमा भन्ने त्यो बोर्डमा पढाउने त्यो कन्ठ हुन्छ, मलाई थाहा छैन, तपाईँले भनेर म पत्याउँछु। तपाईँले बोर्डमा पढाएर कण्ठ गर्नुहुन्छ भने मैले पत्याएको छु। म क्लास ठिकै क्लास पढाएर मलाई थाहा छ। प्रतिस्पर्धामा आउने भनेको प्रतिस्पर्धा भनेको सीमित मान्छेहरूको बिचमा छ, हजारौँले फर्म भर्छन्, 500 को बिचमा प्रतिस्पर्धा आउने। राम्रोसँग ध्यान दिनु, जहाँ पनि बुझिन्छ, नोट दिन्छु भने चिन्तै नमान्नुहोस् है। दिमाग सबैको एउटै नो, तपाईँले भनेर म पत्याउँदिनँ, तपाईँको दिमाग कमजोर मेरो भन्दा बढी भन्ने हुँदै हुँदैन, अल are equal. तपाईँ प्रयोग गर्न जान्ने कि नजान्ने द्याट्स है। ल यति ख्याल गर्ने, अरू गफ नगरौँ, यता ध्यान दिनुहोस्। अर्को क्वेसन यति रहेछ है काम, यसमा नो कन्फ्युजन है। र हेर्नुहोस् त, मैले तपाईँलाई हिजो भने तपाईँलाई सोधिन्छ राजपत्राङ्कित पदमा देहायका मध्ये कसले नियुक्ति गर्दछ भनेर सोधिन्छ। आहा, हेर्नुहोस् त जिकेको छ, निजामती सेवाको राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्दछ भन्छ। अप्सन आउँछ, अप्सन आउँछ है, है है, अप्सन आउँछ। नेपाल सरकारले, सम्बन्धित विभागले, सम्बन्धित कार्यालयले है भन्ने आउँछ। यसको एन्सर हो नेपाल सरकार। शाखा अधिकृत भन्दा माथिका छन् नि जति, तिनीहरू नेपाल सरकारले नियुक्ति गर्छ। त्योभन्दा तलका नायब सुब्बा, खरिदार, एचए, सब इन्जिनियर यिनी छन्, यिनलाई सम्बन्धित विभाग अथवा सम्बन्धित कार्यालयले मात्र नियुक्ति गर्छ। यति क्वेसन सोधिन्छ क्या, याद गर्ने। राजपत्राङ्कित भनेको राजपत्रमा सूचना प्रकाशित गरिन्छ त्यो नियुक्तिको विषय है। के पढायो बुझिया छैन अरे, योभन्दा म धेरै बुझाउन सक्दिनँ है, यति हो मैले बुझाउनु। यति पनि बुझ्नु भएन भने म के भन्नु है। ल यता जाने, यो राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्छ, यति। यसमा के बुझ्नु छ, के बुझ्नु छ र क्या यतैको तपाईँलाई क्वेसन के आउँछ? निजामती सेवाको राजपत्राङ्कित पदमा, राजपत्राङ्कित भनेको मैले हिजो भने राजपत्रमा सूचना प्रकाशित हुने नाम गोर्खापत्रमा, अधिकृत भन्दा तलको गोर्खापत्रमा प्रकाशित हुन्छ। अनि राजपत्राङ्कितको कहाँ हुन्छ? गोर्खापत्रमा पनि हुन्छ, राजपत्रमा पनि हुन्छ। अब यो राजपत्राङ्कित पद भनेका अफिस शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव भनेको क्या, यिनीहरूको नियुक्ति कसले गर्छ भने आयो, त्यो कसले गर्छ? नेपाल सरकारले। के बुझ्नु छ? यतिमा मैले त के लोकसेवा पढ हिजो बुझ्नु भएन भने अस्ति पढाउने सरलाई पढाउने भन्ने है। ल, यदि तपाईँले बुझ्नु भएन भने अस्ति जुन सरले पढाउने भन्नुहुन्छ नि त्यही सरसँग पढाउने। द्याट्स। अर्को नि, अर्को क्वेसन सोध्छु, ए यो जिके यही हो क्या? निजामती सेवाको राजपत्र अनङ्कित पदमा कसले नियुक्ति गर्दछ भन्न खोज्छु है। निजामती सेवाको राजपत्र अनङ्कित पदमा विभागीय प्रमुखले के गर्छ? नियुक्ति गर्छ। यो दुईटै क्वेसन इक्जाममा आएको। अर्को तिनवटा क्वेसन। अर्को नि श्रेणीविहीन, राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा कसले नियुक्ति गर्दछ भन्यो भने नि कार्यालय प्रमुख, कार्यालय प्रमुख। यति क्वेसन, तिनवटा क्वेसन आयो। राजपत्राङ्कित पदमा कसले गर्छ? नेपाल सरकारले। राजपत्र अनङ्कित नायब सुब्बा खरिदार सरहको पदमा कसले नियुक्ति गर्छ? विभागीय प्रमुखले गर्छ। अर्को राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा, श्रेणीविहीन भनेका हाम्रा कार्यालय सहयोगीहरू, ड्राइभरहरू भने, यसको नियुक्ति कसले गर्छ? वनरक्षकहरू। यो कसले नियुक्ति गर्छ भन्दा कसले? सम्बन्धित कार्यालय प्रमुख। तर सिफारिस कसले गर्छ नि सबैको? लोक सेवा आयोगले गर्छ। सिफारिस लोक सेवा आयोगले गर्ने हो है। है, सिफारिस कसले गर्ने हो रे? फेरि नझुक्किने, सिफारिस लोक सेवा आयोगले गर्छ है। नियुक्ति कसले गर्छ? सरकारले। कसले कसले गर्छ त? राजपत्राङ्कितको नेपाल सरकार, राजपत्र अनङ्कितको विभागीय प्रमुखले, अर्को राजपत्र अनङ्कित श्रेणीविहीनको कसले गर्छ फेरि? कार्यालय प्रमुख। सकियो क्या। यति जाने पुग्यो, यहाँ केही बुझ्नै पर्ने छैन। यति जाने भने जिकेमा ट्याक्क टिकार्ने छ है। अनि रिटर्न पेपरमा नायब सुब्बा खरदारहरू हुन्छ भने तपाईँहरूले नियुक्ति सम्बन्धी प्रावधान उल्लेख गर्नु भने यही लेख्नै पर्छ। लोकसेवा आयोगमा नियुक्ति हुने, राजपत्राङ्कितको यसले नियुक्ति गर्ने, राजपत्र अनङ्कितको यसले नियुक्ति गर्ने, श्रेणीविहीनको यसले नियुक्ति गर्ने लेख्नुपर्छ। टक्क लेख्यो भने 8 नम्बर आउँछ, नाम निस्किन्छ 40। अब अर्को जिकेमा आएको क्वेसन, जिकेमा आएको क्वेसन हेर्नुहोस् त, यो रिटर्नका लागि पनि महत्त्वपूर्ण, जिकेका लागि पनि महत्त्वपूर्ण। तपाईँ सोध्छ देहायका मध्ये कस्तो व्यक्ति, सुन्नुहोस् है, देहायको मध्ये कस्तो व्यक्ति निजामती सेवाको पदमा उम्मेदवार हुन सक्दैन भन्छ। सुन्नुहोस् है, फेरि पनि मैले फेरि भने, देहायको मध्ये कस्तो व्यक्ति निजामती सेवाको पदमा उम्मेदवार हुन सक्दैन भन्छ। अब तपाईँले यो जानेको हुन पर्यो, रिटर्न पेपरमा लेख्न जान्नु पर्यो। हेर्नु है, स्थानीय तहका कर्मचारीको अध्ययन विधाको स्वीकृति चाहिँ स्थानीय तहबाट त्यहाँको सम्बन्धित कार्यपालिका छन् नि हाम्रा मेयर साहबहरू, त्यसले गर्ने, नेपाल सरकारले गर्दैन। स्थानीय तहको सरकार भनेकै त्यही है, बुझ्नुभयो नि, अध्ययन विधाको छ। अब त्यो कानुन आएको छैन होला है, तपाईँहरूको आफ्नो आफ्नो प्रदेशमा अलग अलग छ। फेरि यो मैले यही एन्सर हुन्छ भनेको छैन है। तपाईँको कोशी प्रदेशमा आफ्नो स्थानीय तहको अलग्गै छ, हेर्नुहोस्, लुम्बिनीको अलग्गै छ। त्यो बेला तपाईँले भन्नुहुन्छ नि प्रदेशको पनि निजामती सेवा होइन किन सर भन्नुहुन्छ नि, आफ्नो आफ्नो कानुन। काठमाडौँ महानगरपालिकाको कर्मचारीको काठमाडौँ महानगरपालिका छ नि कार्यपालिका, त्यसले स्वीकृत गर्छ। तपाईँ जुन पालिकामा जानुहुन्छ त्यही सरकारको तपाईँ कर्मचारी हो, नेपाल सरकारको कर्मचारी कोही, that is निजामती सेवाको कर्मचारी कोही, तर सरकारी त्यही, किनभने यो अहिले सङ्घीयता छ क्या। त्यो भएर तपाईँ जहाँ नाम निकाल्नुहुन्छ त्यही पालिकाको कर्मचारी हो तपाईँ, त्यही प्रदेशको कर्मचारी हो है। त्यो भएर प्रदेशको कर्मचारीले अध्ययन विधा स्वीकृति गर्दाखेरि प्रदेश मन्त्री परिषदले गर्ने हो है, त्यसलाई हामी प्रदेश सरकार भन्छौँ। हाम्रो नेपाल सरकारले गर्छ, हामी केन्द्र, हामी सङ्घका हो नि त, हाम्रो चाहिँ नेपाल सरकारले गर्छ है। गर्छु मैले नोट होइन, किताबै तपाईँलाई सबै दिन्छु मैले है, चिन्ता नगर्नुहोस्। ल अर्को राजपत्र अनङ्कित श्रेणीविहीनमा 18 वर्ष उमेर पुरा हुनुपर्छ। एक तपाईँलाई नि सोधिन्छ, राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा लोक सेवा आयोगमा उम्मेदवार हुनका लागि अथवा निजामती सेवामा उम्मेदवार हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्यो भने 18 वर्ष। राजपत्राङ्कित पदमा कति वर्ष? 21 वर्ष। भनेको अफिसरमा लड्नका लागि तपाईँ 21 वर्ष नपुगेर लड्नै पाउनु। मैले अहिले सङ्घीय निजामती सेवा पढाइरहेको रश्मि कार्की है, मैले अहिले पढाइरहेको भनेको सङ्घीय निजामती सेवा ऐन पढाइरहेको छु, जो हरेक प्रदेशमा पढ्नुपर्छ, सङ्घमा त झन् नपढी सुक्दैछ, तर आफ्ना प्रदेशमा पनि पढ्नुपर्छ। तपाईँहरूले जुन प्रदेशमा इक्जाम दिन जानुहुन्छ नि त्यो प्रदेशमा आफ्नो ऐन पढ्नुपर्छ है। तपाईँहरूले यति पढ्न पुग्दैन तपाईँहरूलाई, यो त पढ्नै पर्छ। मानव कोशी प्रदेशमा जानुभयो भने निजामती सेवा ऐन यो पनि पढ्नु पर्यो, कोशी प्रदेशको पनि पढ्नु पर्यो है। एकदम ल, म तपाईँलाई यही पठाइदिन्छु, म तपाईँलाई अहिले यो ग्रुपमा पठाइदिन्छु भनेर सरलाई भन्छु है, हाइलाइट गरिदिन्छु अन्तिमसम्म। मैले तपाईँ यति फाइदा हुनु, अन्तिमसम्मको मैले यस्तै हाइलाइट गरिदिन्छु, तपाईँलाई मेल हाल्छु है, टक्क बनाएर के गर्ने, चट्ट पढ्ने है। यति मात्रै पढ्ने हुन्छ, नोटै बनाउनु पर्छ, किन नोट बनाउनु पर्यो, यही किताब भइगयो हेर्नु, टक्क पढ्ने, कहाँ कहाँ सोध्छ भन्ने हामी यही पढ्छौँ। ल अहिले मेसेज कति नगर्नुहोस् है त, यो डाइभर्ट हुन्छ क्या। राजपत्राङ्कित भनेको अफिसर सरह लड्नका लागि, अफिसरभन्दा माथि लड्नका लागि तपाईँ 21 वर्ष पुगेको हुनुपर्छ। अर्को सोधेको क्वेसन, पुरुष उम्मेदवारहरू कति वर्षसम्म लड्न पाइन्छ? 35 वर्ष सोध्छ है। महिला उम्मेदवार कति वर्षसम्म लड्न पाइन्छ तपाईँहरू? 40 वर्षको। यति काल। राजपत्र अनङ्कित भनेको नायब सुब्बा खरदार सरहको चौथो पाँचौँ लड्नलाई 18 वर्ष, राजपत्राङ्कित अफिसर सरह लड्नका लागि 21 वर्ष पुरा। पुरुष अन्तिम कति वर्षमा लड्न पाइन्छ? म 35 वर्ष पुगेँ भने नि म लड्न पाउँदिनँ, तर सेवामा छु भने पढ्न पाउँछु, फेरि लड्न पाउँछु, सेवामा नभएका लागि। महिला 40 वर्ष, निजामती सेवामा लोकसेवा लड्न पाइन्छ है। बुझ्नुभयो नि, पुरा बुझ्नु भएको छ नि यो।
यति ख्याल गर्नु। मलाई यो सिङ्गल सिङ्गल पनि सोध्छ। अहिले 39 वर्ष भयो भन्ने थियो सरिताजी, नयाँ ऐन आएर नि पासै भएन, अस्ति आन्दोलनले गर्दा सब जिरोमा गइसक्यो त्यो ऐन। अब यही ऐन हो पर्ने फेरि 2-4 वर्ष है। अहिले 39 बनाउने भन्ने थियो, महिला लड्न पाउने उमेर घटाएको थियो क्या एक वर्ष, तर अहिले फेरि ऐन अब नआयो, नआएपछि त अब पुरानै पर्नु पर्यो। ढोक्क भएर यही पढ्ने है। 40 वर्ष महिलाको, पुरुषको 35 वर्ष भयो, 21 वर्ष अफिसर छ र राजपत्राङ्कित, राजपत्र अनङ्कित त्योभन्दा अफिसरभन्दा तलका 18 वर्ष, त्यो छैन भने तपाईँ लड्न पाउनु है। तपाईँ यदि यहाँ कोही मान्छे 17 वर्ष 11 महिनाको यहाँ कोही हुनुहुन्छ भने नि विज्ञापन हुनको दिन तपाईँ लड्न पाउनुहुन्न, चौथो पाँचौँ त यति भने हजुर। कोही मान्छे यहाँ नि 36 वर्षको हुनुभएको छ भने तपाईँ लड्न पाउनुहुन्न है, क्लासमा लिनु होला। 35 वर्ष मात्रै हुनुपर्छ पुरुष। कोही महिला यहाँ 40 वर्ष कटेकी हुनुहुन्छ भने तपाईँ लड्न पाउनु, लोकसेवामा पर्नु होला है। यति ल, जिकेमा आउने क्वेसन पनि रिटनमा आउने क्वेसन पनि है। अर्को फेरि आहा गजब, तर यो क्वेसन जिकेमा सोधेको छ, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीमा खुल्ला लड्नका लागि कति वर्षसम्म उम्मेदवार हुन पाइनेछ भन्छ 45 वर्ष। यो भनेको कस्तो हो भने राजपत्राङ्कित द्वितीय भनेको उपसचिव, प्रथम भनेको सहसचिव। सहसचिवसम्म खुल्ला लड्नका लागि तपाईँ सेवामै हुनुहुन्छ, मानव सङ्घीय निजामती सेवा त तपाईँ स्थानीय तहको कुनै अधिकृत हुनुहुन्छ होला, उपसचिवको अधिकृत हुनुहुन्छ अथवा के हुनुहुन्छ, तपाईँको 45 वर्ष उमेर कट्यो भने अब स्थानीय तहको तपाईँले नि सङ्घको लड्न पाउनुहुन्न उपसचिव सहसचिव भनेको त्यो है। हो, लोकसेवा कविन्द्र सिंहजी, लोकसेवा आयोग तपाईँ पास गर्नु भएको छ, त्यही निजामती सेवा हुनुहुन्छ, तपाईँ लड्न पाउनुहुन्छ है, टेन्सन छैन है। यति ख्याल गर्ने है त, यो कुरा ख्याल गर्ने। राजपत्राङ्कित द्वितीय, उपसचिव र प्रथम श्रेणीको खुल्ला प्रतियोगिता परीक्षामा 45 वर्ष उमेर पुरा लड्नका लागि यसलाई तपाईँले जान्नु थिएन। यति लेख्ने नि, त्यहाँ म त भन्नै पर्ने थिएन सर। तपाईँ यदि निजामती सेवामा नाम निकाल्नु भएको छ भने नि एकचोटि स्थायी हुनुहुन्छ भने नि, जस्तो म अब मलाई जहिलेबाटै पनि हो म लड्न पाउँछु, किनकि म सङ्घीय निजामती सेवामा छु है। म 58 वर्ष पुग्दातिरसम्म नि लड्न पाउँछु है। त्यहाँ मिल्छ मिल्छ। तह अहिले तह छैन सरिताजी, हाम्रो सङ्घमा तह छैन, श्रेणी छ। मैले हिजो पढाएँ, तपाईँ सुन्नु भएन। सङ्घीय निजामती सेवामा तह छैन, श्रेणी छ है। अब यो पटक तह बनाउने भन्ने थियो, ऐन पास भएन, अब सकियो क्या खेल, चिन्ता नगर्नुहोस् है त। ल, अपाङ्गता अर्को राम्रो क्वेसन हेर्नु है। अपाङ्गता भएको मान्छे नि 40 वर्षमा लड्न पाउँछ है लोकसेवा। उमेर हद नलाग्ने भनेको कविन्द्रजी, उमेर हद नलाग्ने भनेको नि अब म जति वर्षसम्म लड्न पाउँछु क्या, खुल्लामा भएको भए म 35 वर्ष मात्रै, म यदि नाम ननिकालेर तपाईँहरू जस्तै बाहिर हुन्थ्यो भने म अब 35 वर्ष पुगेको बेला म लड्न पाउँदिनँ। 36 वर्ष भयो भने म सक्यो, अब लोकसेवा लड्नै पर्न फर्मै गर्न पर्ने, उमेर हद भनेको त्यो। तर मैले नाम निकालिसकेँ, अब मलाई उमेर हद लाग्दैन, उमेरले छेक्दैन भनेको क्या मलाई लोकसेवा लड्नका लागि। अब उमेरले नसके मात्रै। अहिलेसम्मको स्थितिमा उमेरको हद लाग्छ स्थानान्तरण गर्नु है। तपाईँ राजीनामा दिएर आउने हो यता नाम सङ्घमा नाम निकाल्नु हो भने तपाईँको सेवावधिमै अहिलेसम्म जोडिएको छैन। अब नयाँ ऐनले केही भन्ने हुन्थ्यो भन्दै थियो, अब आएन है। अब नआएको कुरालाई अब हामी के भनौँ है त। अर्को तपाईँ नि देखाएका मध्ये कुन अवस्थामा भनेको छ नि,